नमस्ते, स्वागत छ हजुरलाई मेरो स्कुल प्लेटफर्ममा। मेरा प्यारा भाइ बहिनीहरू, आज हामी यो भिडियोमा पाठ 6 मा नामयोगी पढ्न जाँदैछौँ। हजुरहरूलाई अगाडिको पाठमा पढेको नाम र सर्वनाम त याद होला। हो, त्यही नाम र सर्वनामसँग जोडिएर आउने शब्दलाई नामयोगी भनिन्छ। अब हजुरहरू यो परिभाषाले अलिअलि झुक्किनु भयो होला। ल अब केही उदाहरण हेरौँ जसबाट हजुरहरूले नामयोगी भनेको के रहेछ राम्रोसँग बुझ्न सक्नुहुन्छ। भाइ विद्यालयतर्फ जाँदैछ। यो वाक्यमा विद्यालय नाम शब्द हो। अब मलाई भन्नुहोस् त, विद्यालय शब्दसँग के जोडिएको छ? हो, तर्फ। नाम शब्दसँग तर्फ जोडिएको छ, त्यसैले तर्फ नामयोगी शब्द हो। त्यस्तै अर्को छ, टेबलमाथि किताब छ। यो वाक्यमा टेबल भनेको नाम शब्द हो। टेबलसँग के जोडिएको छ त? माथि। नामसँग माथि जोडिएको छ, त्यसैले माथि पनि नामयोगी नै हो। तर्फ र माथि जस्तै तिर, मुनि, सँग, भित्र, बाहिर, सम्म, अगाडि, सित यस्ता शब्दहरू नामयोगी शब्द हुन्। मेरा प्यारा भाइ बहिनीहरू, आउनुहोस् अब हामी नामयोगी प्रयोग भएका केही वाक्यहरू हेरौँ। पहिलो वाक्य छ, घर पछाडि खोला छ। त्यसै गरी अर्को रहेको छ, खानासँगै औषधि खाऊ। त्यसै गरी अर्को रहेको छ, रुख मुनि शीतल छ। त्यसै गरी अर्को रहेको छ, उहाँसित नयाँ लुगा छ। त्यसै गरी अर्को रहेको छ, खेतभरि घाँस उम्रिएछ। त्यसै गरी अन्तिम रहेको छ, रामभन्दा श्याम बलियो छ। यी वाक्यहरू हेर्नुहोस् त, यसमा घर, खाना, रुख, खेत र राम नाम शब्द हुन्। त्यस्तै उहाँ सर्वनाम शब्द हो। यी नाम र सर्वनाम शब्दसँग पछाडि, सँगै, मुनि, सित, भरि र भन्दा जोडिएका छन्। त्यसैले यी सब नामयोगी शब्द हुन्। अब त हजुरहरूले नामयोगी शब्द राम्रोसँग चिनिसक्नुभयो होला। अब हामी यो भिडियोको अन्त्यमा आइसकेका छौँ। हजुरहरूले बोल्ने वाक्यहरूमा कुन कुन नामयोगी शब्द प्रयोग हुँदो रहेछ याद गर्नुहोला है। अब अर्को भिडियोमा हामी क्रिया विशेषणको बारेमा राम्रोसँग पढ्नेछौँ। धन्यवाद।